नमस्कार प्यारा भाइबहिनीहरू, तपाईहरुलाई नेपाली कक्षामा हार्दिक स्वागत छ। मलाई एकदम खुसी लागेको छ, तपाईहरु दिनानुदिन मेरो भिडियो हेर्दै हेर्दै व्याकरणका धेरै कुराहरू सिक्दै आउनु भएको छ। तपाईहरुको प्रतिक्रियाले मलाई अझ उत्साह थपेको छ। तपाईहरुले व्याकरणमा धेरै कुराहरू मिलाउन थालिसक्नुभयो। पदवर्गमा त्यस्तै तरिकाले सबैभन्दा धेरै झुक्याउने घर भन्ने शब्द त तपाईहरुले पत्ता लगाइसक्नुभयो। घर कहिले नाम हुन्छ, घर कहिले क्रियायोगी हुन्छ, अनि घरको भन्यो भने फेरि विशेषण हुन्छ भन्ने कुरा त तपाईहरु अगाडिका भिडियोहरूबाट बुझ्दै हुनुहुन्छ। अनि त्यस्तै कालका पक्षहरूको पनि तपाईहरुले धेरै अवधारणा बनाइसक्नु भएको छ। यस्तै तरिकाले आज म तपाईहरुलाई यो व्याकरण खण्डकै भाव र अर्थ अन्तर्गतको आज्ञार्थकको बारेमा विशेष जानकारी दिन यहाँ उपस्थित भएको छु। तपाईहरुलाई आज्ञार्थकभित्र के के कुराहरू पर्छन्, आज्ञार्थक वाक्य कस्तो हुन्छ र परिवर्तन गर्दा के के कुरामा ध्यान दिने भन्ने विषय थाहा भएन भने समस्या हुन्छ। त्यसैले परीक्षामा हामीले चारवटा वाक्यमा घटना वर्णन गर्नुपर्ने हुन्छ। आज्ञार्थक भनेको कसैलाई आदेश दिएर, कसैलाई निर्देशन दिएर हामीले चारवटा वाक्य बनाउनु पर्ने हुन्छ। त्यसकारण आज म तपाईहरुलाई यो आज्ञार्थकको विषयमा विस्तृत जानकारी, उदाहरण र अवधारणा दिनेछु। आउनुहोस्, तपाईहरु पनि यसमा ध्यानपूर्वक सुन्दै अभ्यास गर्दै जानुहोस् र आफूलाई अप्ठ्यारा लागेका, दुविधा परेका कुराहरू कृपया इनबक्समा लेख्दै जानुहोला। हामी आज्ञार्थकको बारेमा आज चर्चा गर्दैछौँ। आज्ञार्थक वाक्य कस्तो हुन्छ भन्ने सन्दर्भमा सबभन्दा पहिला म तपाईहरुलाई एउटा यसको सूत्र अथवा यसको आशय थोरै बताउँछु है त। आज्ञार्थक भनेको जहिल्यै पनि दोस्रो पुरुषमा मात्रै हुन्छ है। यो चाहिँ द्वितीय पुरुष भन्छौँ हामी यसलाई, द्वितीय पुरुष मात्र हुने भन्नुहोस् ल, यसलाई द्वितीय पुरुष मात्र हुने। अब द्वितीय पुरुषका सर्वनामहरू के के हुन् भन्ने कुरा बुझौँ ल। त, तिमी, तिमीहरू र तपाईँ, चारवटा सर्वनाम आज्ञार्थक सर्वनाम, आज्ञार्थक क्रियापद बनाउँदाखेरि हामी चारवटा सर्वनामलाई परिवर्तन गर्छौँ। यिनीहरूबाट हामी वाक्य निर्माण गर्छौँ। अब यो आज्ञार्थक बनाउँदाखेरि के कुरा ध्यान दिने भन्ने कुरा म तपाईहरुलाई यहाँ थोरै जोड्छु है। हामीले योभन्दा अगाडिको भिडियोमा धातुका प्रकार मैले तपाईहरुलाई बताएँ नि है। धातु दुई किसिमका हुन्छन्, एउटा स्वरान्त धातु हुन्छ है, स्वरान्त धातु हुन्छ र अर्को चाहिँ व्यञ्जनान्त धातु हुन्छ भनेर मैले बताइसकेको छु। यो बुझ्नुभयो भने तपाईहरुलाई यो आज्ञार्थक सिक्न एकदम सजिलो हुन्छ, सरल हुन्छ। र स्वरान्त भनेको के हो र यसमा कस्तो क्रियापद बन्छ भन्ने बुझ्नलाई तपाईहरुले स्वरान्तमा जानुपर्ने हुन्छ। स्वरान्तभित्र के के पर्छन् भन्दा खुट्टो नकाटिएको धातु जस्तै जा, खा, आऊ, गाऊ, ल्याऊ, त्यस्तै दी जस्ता धातुहरू पर्छन्। अनि व्यञ्जनान्तमा चाहिँ खुट्टो काटिएका धातुहरू पर्छन् जस्तै पढ, गर, खेल, लेख यस्ता धातुहरू आए। अब यी धातु परिवर्तन गर्दाखेरि र यी धातु परिवर्तन गर्दाखेरि एउटा फरक छ है। म तपाईहरुलाई यसको बारेमा यहाँ जानकारी गराइहाल्छु। जस्तै जा, खा, आऊ, गाऊ, ल्याऊ, दी जस्ता धातु छन् नि, यिनीहरूको अन्तिममा खुट्टो काटिएको छैन। यस्ता धातुहरू भयो भने के हुन्छ भन्ने कुरा म अब तपाईहरुलाई यहाँनिर उदाहरणहरू लेखेर देखाउँछु है त। एकचोटि हेर्नुहोस् है यहाँ। जस्तै स्वरान्त धातु भनेको खुट्टो काटिने धातु आयो। जस्तै जा भन्ने धातु राखौँ ल एकचोटि। यहाँ साँच्चैको चमत्कार छ है। जा भन्ने धातुमा के छ भन्दा त राखौँ, त जा हुन्छ। त्यस्तै तिमी राख्यौँ भने जा उ हुन्छ। त्यस्तै तिमीहरू राख्यौँ भने जा ओ हुन्छ। हेर्नुहोस् है, यहाँ उ र ओ परिवर्तन भयो। अब यहाँ तपाईँ भन्यो भने तपाईँ जानुहोस् भयो, यस्तो आयो। अब हामीले यिनै सर्वनामहरूलाई, सर्वनाम यहाँ जस्ताको तस्तै छन् है, म धातु मात्रै परिवर्तन गर्छु तपाईँहरूका लागि। यहाँ हामीले जाबाट यस्तो बनायौँ। यदि यहाँ हामीले पढ भन्ने धातु राख्यौँ भने, खुट्टो काटिएको धातु राख्यौँ भने अब वाक्य कस्तो हुन्छ होला भन्ने कुरा हेरौँ ल। तँसँग जा भयो भने तँ हुँदा यहाँ के भयो? पढ भयो। यो तपाईँहरूले खुट्टो काटेर लेख्नुपर्ने कुरामा सम्झिने है। तँ पुस्तक पढ भनेर लेख्नेमा खुट्टो काटिएन भने के हुन्छ? तँ पुस्तक पढ हुन्छ। त्यसरी त मिलेन नि। अब तिमीमा गइसकेपछि के हुन्छ? तिमी पुस्तक पढ भयो। यो खुट्टो नकाटेको धातु, हलन्त नभएको धातु चाहिँ यहाँ आयो। अब तिमीहरू भइसकेपछि यहाँ पनि के भयो त? पढ नै भयो। र तपाईँ भइसकेपछि यहाँ के भयो? सबैमा नुहोस् जोड्ने हुनाले पढ्नुहोस् भयो। यहाँ तपाईँहरूले एउटा जादु देख्नुभयो होला है। तिमीमा उ भयो, तिमीहरूमा ओ भयो यहाँ चाहिँ। तर यहाँ चाहिँ के छ त भन्दा उस्तै छ। यो कुरा बुझ्न जरुरी छ। विद्यार्थीले के लेखिदिन्छन्? तिमी घर जाऊ जस्तो देखेर तिमी पुस्तक पढु है, जाउसँग पढु मिल्यो नि। त्यस्तै तिमीहरू घर जाओ देखेर तिमीहरू पुस्तक पढो, अनि त बिग्रियो नि। यो पनि बिग्रियो, यो पनि बिग्रियो। त्यसैले यहाँ चाहिँ फरक छ है, यसलाई फरक भनेर लेखौँ। यहाँ चाहिँ उस्तै छ। अब यो फरक किन र यो उस्तै किन भन्ने कुरा एक दुईवटा धातुको रूप हेरौँ ल। जस्तै तपाईँ यहाँ एकचोटि स्वरान्त धातु राख्दै जानुहोस् त। गाउ, आऊ र ल्याउ धातु, यिनीहरू स्वरान्त धातु हुन् नि है। अब एकचोटि यहाँ जाउँ है त। त गीत, अब गाउ धातुबाट तँसँग भन्दा हामी यहाँ गा भन्ने भयो, त गीत गा लेख्ने भयो। तिमी हुने बित्तिकै ऊ पुच्छरवाला आइहाल्यो, तिमी गीत गाऊ दीर्घ भएर आउँछ है। तिमीहरू हुने बित्तिकै स्वरान्त धातु चाहिँ ओमा गएर तिमीहरू गीत गा ओ भयो। अनि तपाईँ हुँदाखेरि नुहोस् जोडिहाल्यो, यसमा केही फरक परेन, यो र यो उस्तै छन्, दुइटै उस्तै देखिन्छन्। अब यो गा उ तिमीमा र गा ओ तिमीहरूमा लेख्न गल्ती गर्नुभयो भने यहाँ फेरि अर्को समस्या आउँछ। अब यहाँ जुनसुकै धातु राख्नुहोस् तपाईँहरू, आउ धातु राखे पनि तिमीमा उ, तिमीहरूमा ओ हुन्छ, ल्याउ राखे पनि उ र ओ हुन्छ। त्यसो भने यहाँ एकचोटि हामी खा राखौँ न त, खा राखौँ अनि दि राखौँ है त। अहिले खुट्टो काटिएका धातु छैनन् है, यिनीहरू स्वरान्त धातु छन्। त खाना खा, यहाँ समस्यै भएन। तिमी खाना खाऊ, पुच्छर भएर आयो। तिमीहरू खाना खाओ गयो। तपाईँ खाना खानुहोस्, यसमा त समस्या भएन। अब दि धातुमा के भन्ने होला? त मलाई कलम दे भन्नु पर्यो होइन त। तँको आज्ञार्थक हुँदाखेरि त दे भन्यो। तिमीहरू गइसकेपछि तिमी मलाई कलम दे ऊ, यो आइहाल्यो पुच्छरवाला। तिमीहरू मलाई कलम दे ओ भयो है। तपाईँ मलाई कलम दिनुहोस् आयो। यो त हामीले स्वरान्त धातुबाट बुझ्यौँ नि। अब हामीलाई व्यञ्जनान्त धातु आयो। व्यञ्जनान्त धातु भनेको कस्तो हो त भन्दाखेरि गर खुट्टो काटेर आयो है, लेख खुट्टो काटेर आयो, हिँड खुट्टो काटेर आयो है, त्यस्तै डुल खुट्टो काटेर आउने धातु भयो। अब यस्ता धातुहरूमा चाहिँ आज्ञार्थक बनाउनु पर्ने हुन्छ। तपाईँहरू के गरी बनाउनुहुन्छ एकचोटि हेरौँ ल। त गृह कार्य गर, जस्ताको तस्तै, प्रश्न जस्तो थियो उत्तर त्यस्तै भयो, हामीले आज्ञार्थक गऱ्यौँ। तिमी गइसकेपछि तिमी गृह कार्य गर अ भन्ने जोड्यो है, तिमीमा गृह कार्य गर भनेर आयो। अब तिमीहरू गृह कार्य गर, यो र यो उस्तै, मैले यहाँ अघि खुट्टो काटेको धातुको उस्तै भनेको छु। तिमीहरू गृह कार्य गर, यहाँ गरो लेख्न पाइएन। अनि तपाईँ गृह कार्य गर्नुहोस् आयो। अब त्यस्तै हिँड आयो भने पनि त हिँड, तिमी हिँड, तिमीहरू हिँड, तपाईँ हिँड्नुहोस्।
यहाँ उस्तै भएको रूप बुझ्दै हुनुहुन्छ नि। यो अघि मैले फरक भएको स्वरान्त धातुको कुरा गरेँ, यो चाहिँ खुट्टो काटिएको धातुको कुरा गरेँ। त्यस्तै डुल भन्ने आयो भने त डुल, तिमी डुल, यो अनुसार तिमीहरू डुल, तपाईँ डुल्नुहोस्, यसरी आयो। अब यति धारणा बुझिसकेपछि आज्ञार्थकका यी चारवटा सर्वनाम मात्रै हुन्छन् भनेपछि तपाईँहरू वाक्य बनाउन सक्नुहुन्छ नि अब त है। अब परीक्षामा कस्तो प्रश्न आउँछ र कसरी लेख्ने भन्ने बारेमा म तपाईँहरूलाई एउटा प्रश्न दिएर अभ्यास सिकाउँछु है त। जस्तै अहिलेसम्म हामीले के सिक्यौँ भन्दाखेरि आज्ञार्थकका रूपहरू लेख्दाखेरि त, तिमी, तिमीहरू र तपाईँ चारवटा सर्वनाम हुँदा रहेछन्। अब तपाईँलाई परीक्षामा प्रश्न चाहिँ के आउँछ त भन्दा धातुका आधारमा खाली ठाउँ भर्ने आउँदैन। के आयो? आज्ञार्थक क्रियापदको प्रयोग गर्दै आज्ञार्थक क्रियापदका चार वाक्यमा भाइलाई बजारबाट सामान किनेर ल्याउने वाक्य बनाउनुहोस् भनेर आयो। ल्याउने वाक्य बनाउनुहोस्। तर यहाँ एउटा कुरा के सम्झिनु छ तपाईँले जरुरी भने नि, फरक फरक धातु प्रयोग गर्दै भनेको हुन्छ है। एउटै किसिमको धातु प्रयोग गर्न पाइँदैन। खा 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 गर्न पाइएन, गर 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 गर्न पाइएन, किन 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 भन्न पाइएन। किनभने यहाँ चारवटा वाक्य बनाउँदाखेरि धातु पनि फरक फरक हुनु पर्यो। अब यो वाक्यको हामीले समाधान गर्नु पर्यो भने, यो प्रश्नको समाधान गर्नु पर्यो भने यो 8 को क भन्ने प्रश्नमा आयो है। कक्षा 10 को कक्षा 9 को विशिष्टीकरण तालिकाको प्रश्न नम्बर 9 को प्रश्न नम्बर 8 को कमा आउने प्रश्न भाव र अर्थ अन्तर्गत आज्ञार्थकको यस्तो आयो। आज्ञार्थक क्रियापदका चार वाक्यमा भाइलाई बजारबाट सामान किनेर ल्याउने वाक्य बनाउनुहोस्, फरक फरक धातुको प्रयोग गर्दै भनेर लेख्या हुन्छ। अब हामीले यहाँ के लेख्नु पर्यो भन्दा सुरुमा भाइलाई हामीले सम्बोधन गर्नु पर्यो। भाइ तिमी, तिमी नै राखौँ है। भाइ तिमी बजार जाऊ भन्नु पर्यो। अब ऊ लेख्दाखेरि ध्यान दिइहाल्ने। यदि तपाईँहरूले तिमी भन्नेलाई त बनाउनु भयो भने के हुन्छ त? भाइ त बजार जा भन्नु पर्यो है। अनि त भन्दै आयो भइहाल्यो मासतिर, अथवा तिमी भन्नुहुन्छ भने यहाँ तिमी भनेर गए भइहाल्यो। तिमी सामान किन, त सामान अगाडि त छ, सामान किन, तिमी भए सामान किन, दुईटा भयो। त अथवा तिमी पैसा धेरै खर्च त भए नगर भन्नु पर्यो है। गर भन्ने धातुमा नजोडेर अकरण बनाएको हो। अनि तिमी भएदेखि नगर भन्नु पर्यो, विराम चिन्ह लगाइहाल्ने। अब त अथवा तिमी राखेर छिट्टै छिट्टै टको मुनि ट झुन्डेको छ, घर, त छिट्टै घर फर्की भन्नु पर्यो। त भए, तिमी भए छिट्टै घर फर्क भनेर लेख्नुभयो भने अब तपाईँहरूले 2 अङ्क पूर्णाङ्क प्राप्त गर्नुभयो। त अथवा तिमी, त तिमी बजार जाऊ, त बजार जा है, एउटा आयो। त सामान किन अथवा तिमी सामान किन, तिमी पैसा खर्च नगर, तिमी छिट्टै घर फर्क। अब यहाँ के के धातु आयो हेरौँ है त। पहिलोमा जा आयो, दोस्रोमा किन आयो, तेस्रोमा गर धातुलाई हामीले अकरण नगर गऱ्यौँ, चौथोमा फर्क भन्ने धातु आयो, फर्कनु भन्ने हुन्छ, फर्क धातु आयो। त राख्नुभयो भने त जा, त किन, त नगर, त फर्की भन्यो। यसरी चारवटा फरक फरक क्रियापदको वाक्य बन्यो। अब भाइलाई त यो भयो, तपाईँहरू योभन्दा ठुलो उच्च आदरको पनि बनाउन सक्नुहुन्छ नि। जस्तै यहाँ उच्च आदरमा बुबालाई भनेर आउन सक्छ है।
बुबालाई आफ्नो जन्मदिनको उपलक्ष्यमा केही उपहार दिनका लागि अनुरोध गर्दै चार वाक्यमा फरक फरक धातु प्रयोग गरी आज्ञार्थक क्रियापदका चार वाक्य बनाउनुहोस् भनेर आयो। के भन्ने होला यहाँ? अब उच्च आदरमा गइसके त बुबा भन्नु पर्यो है। बुबा तपाईँ मलाई उपहार दिनुहोस्, तपाईँ मेरो जन्मदिन मनाइदिनुहोस् है, तपाईँ राम्रा सामान किन्नुहोस्, तपाईँ हामीलाई खुसी बनाउनुहोस्, आइहाल्यो। अब त्यस्तै जन्मदिनको उपलक्ष्यमा आमालाई कुनै काम अराएर चार वाक्यमा लेख्नु पर्यो है। आमा मिठो मिठो परिकार बनाउनुहोस् है, अनि तपाईँ मिठो खाना पकाउनुहोस्, बनाउनुहोस्, पकाउनुहोस्, हामीलाई दिनुहोस्, हामीसँग रमाउनुहोस्। यसरी आयो भने तपाईँहरूले आज्ञार्थकका पनि चारवटा वाक्य बनाउन सक्नुभयो। अब भाइलाई मात्रै आउँदैन, योभन्दा अरूलाई पनि आउँछ। यदि आज्ञार्थकका क्रियापद प्रयोग गर्दै साथीहरूलाई परीक्षाको तयारी गर्न अनुरोध गर्दै फरक फरक धातुका चार वाक्य बनाउनुहोस् भन्ने आयो भने तपाईँहरू के भन्नुहुन्छ? साथीहरू तिमीहरू मलाई परीक्षामा सहयोग गर। त्यस्तै अर्को, तिमीहरू मलाई उत्तर लेख्न सिकाओ, तिमीहरू मलाई राम्रा उत्तर लेख्न सल्लाह देऊ, तिमीहरू मलाई अझ राम्रो काम गर्न उत्साह बढाओ। यसरी हामी फरक फरक धातुका आधारमा चारवटा वाक्य लेख्छौँ। हामीले यो आज्ञार्थकका चारवटा वाक्य बनाउने एउटा अभ्यास गऱ्यौँ। यसरी परीक्षामा आउने प्रश्नको हामी समाधान गर्न सक्छौँ। त्यसैले तपाईँहरूले यो अवधारणा बुझ्नुभयो होला, उदाहरण हेर्नुभयो होला। यहाँ मैले सिकाए अनुसार तपाईँहरू पनि आफ्ना वाक्यहरू परिवर्तन गर्दै जानुहोस्, आज्ञार्थकका चारवटा वाक्य बनाउँदै जानुहोस्, तपाईँहरूलाई कहीँ पनि समस्या पर्दैन। यो जान्नु भएन भने प्रश्न नम्बर खमा अर्को पदसङ्गति छँदैछ, वाक्यका कोटी छँदैछ, त्यसलाई परिवर्तन गर्न सकिन्छ। हस्त भाइ बहिनीहरू, आजलाई यति नै। फेरि म अर्को भिडियो लिएर तपाईँहरू सामु उपस्थित हुनेछु। धन्यवाद।